लोकतन्त्रमा।
कसलाई अगाडि सार्ने उपसभामुखमा के निर्णय
त्यो अहिले नभनौँ हामी, जे अब महिला उम्मेदवार हुनुहुन्छ त्यहाँ।
अहिलेसम्मको संसदको गतिविधिलाई कसरी हेर्नु भएको छ, यो चाहियो छोटो।
राम्रै छ, राम्रै छ। अहिलेसम्म त के छ र, हाम्रो त्यस्तो केही बहस पैरवी केही पनि भएको छैन।
अध्यक्षजी, एउटा महत्त्वपूर्ण कुरा, आजसम्म जो जो सभामुख हुनुभयो उहाँहरू पार्टीबाट माथि उठ्न सक्नु भएन।
हो।
अब अहिले भर्खरै सभामुख निर्वाचित हुनुभएको छ जीबी अर्याल, उहाँको भूमिका निष्पक्ष हुने सन्दर्भमा तपाईँको राय धारणा बुझाइ के छ, सुझाव के छ?
यस्तो छ, अब के अरे यसपालिको सरकार, यसपालिको यो जनमत भनेको पहिला जस्तो होइन, अलि नयाँ खालको छ। त्यसो भएको कारणले अघि भर्खरै पनि अब त्यहाँ प्रस्तावक तथा समर्थक होइन सम्बन्धित दलकै माननीयज्यूहरूले राम्रो कुराहरू राख्नु भएको छ। म चाहिँ आशावादी छु उहाँ निष्पक्ष हुनुहुनेछ। अब दलबाट उहाँ छुटिएर एउटा साझा अभिभावकको रूपमा होइन सबैजनालाई न्याय गर्ने गरी, अब ठुला दल साना दल नभनिकन जनताको मुद्दा सानैसँग पनि हुन्छ, ठुलोसँग पनि हुन्छ होइन। अझ भन्नु भन्दाखेरि त तपाईँको सत्तापक्षभन्दा अझै प्रतिपक्ष होइन लाई चाहिँ धेरै चाहिँ तपाईँको चाहिँ के अरे समयहरू प्रदान गरिनुपर्छ। सदन त्यस्तो तरिकाले चाहिँ नि उहाँले सञ्चालन गर्नुहुनेछ निष्पक्ष भएर भन्ने कुरामा म चाहिँ आश्वस्त छु। अब काम गरिसकेपछि चाहिँ विश्वस्त हुन्छ।
यदि त्यसो त्यसो भएन भने तपाईँको भूमिका कस्तो हुन्छ?
त्यही हो, अब हामी त के अरे आवाज उठाउँदै आएकै मान्छे हो, आवाज उठाउँछौँ।
पहिलो बैठकमा तपाईँको बालेन शाहसँग भलाकुसारी भएर चाहिँ के के गफगाफ भएको थियो त्यहाँ चाहिँ भित्र चाहिँ?
सम्पर्क नम्बर हो, सम्पर्क नम्बर पहिला उहाँ र म अब के अरे भनौँ न फाल्टै फाल्टै नम्बरमा हामी गर्ने।
नम्बर 7 7 भयो। तपाईँहरू जुन मिसअन्डरस्ट्यान्डिङ थियो,
शाहको प्रेम सफल भएको मान्न सकिन्छ?
खालि प्रेमको प्रेम भन्नुहुन्छ, 3 करोड नेपालीको प्रेम हुन्छ नि एकअर्कासँग।
बालेन शाह
तपाईँको मसँग प्रेम छ कि छैन?
एक करोड माया गरिरहनु भएको छ तपाईँलाई चाहिँ बालेन शाहले।
मेरै घरको भाइ जस्तो लागिरहेको छ तपाईँलाई।
अब विपक्षी दलको
त्यसले गर्दा सबैसँग हाम्रो प्रेम छ।
एउटा अपोजिसन पार्टीको लिडर तपाईँ
हो। यस्तो छ,
अलिक कडा खालको आउँछ भन्ने छ क्या जनताको अपेक्षा।
प्रश्नसहितको समर्थन हुन्छ, आलोचनासहितको समर्थन हुन्छ होइन। अब प्रश्न र आलोचना बिनाको प्रतिपक्ष त फेरि हुँदैन, त्यो त काम लाग्दैन, यस म्यान मात्रै हो त्यो। त्यसले गर्दाखेरि राम्रो काम भइन्जेलसम्म हामी एकदम धेरै साथ पनि दिन्छौँ होइन, ताली बजाउँछौँ, केही छैन। तर भनौँ न आउट अफ ट्र्याक सरकार जानु खोज्यो यदि भनेदेखि चाहिँ हामीले तपाईँको चाहिँ चेक एन्ड ब्यालेन्स गर्ने हो हाम्रो काम। र हाम्रो काम
यो सभामुख चयनका लागि विशेष गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग के छलफल भएको छ कि नै सहयोगका विषयमा?
त्यस्तो भएको छैन, उहाँहरूले बुझ्नुहुन्छ। फेरि बुझाउनु पनि पर्दैन क्या, अब माननीय भइसकेको हामीले कसरी बुझाउनु, कसरी पढाउनु पर्ला त?
त्यही पनि छलफल त हुनु पर्ला नि होइन र?
छलफल भएको छैन त्यो लेभलमा। मैले
तपाईँहरूको उपसभामुख र कतिपय जनताहरूले हर्क साम्पाङ नै उपसभामुख भइदिए पनि हुन्थ्यो,
हजुर त्यो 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 सम्भव हुन्न, किनभने म
तपाईँको जुन तपाईँले उपसभामुख भनेर भन्नुभयो भने तपाईँले उठाउने उपसभामुख र तपाईँको प्रधानमन्त्रीको पद उस्तै हो, एउटै हो, गैल भएपछि पानमै हुन्छ भनेर भन्छन् नि मान्छेहरू।
त्यस्तो होइन।
अब अध्यक्षजी, यो सरकारको कामको विषयमा कुरा गरौँ न।
गर्नुहुन्छ।
मैले उहाँलाई अब पहिला त हार्दिक बधाई दिन चाहेँ। अब उहाँले चाहिँ सत्ता पक्ष र प्रतिपक्ष दुवैको निष्पक्ष साथ दिनुहुन्छ, तटस्थ रहनुहुन्छ र पहिलाको जुन अभ्यास थियो होइन, अलिकति सत्ता पक्षतिर चाहिँ बढी केन्द्रित रहने, त्यो नभएर उहाँले चाहिँ सम्पूर्ण सांसदहरूलाई, सम्पूर्ण दललाई समान रूपले गर्नुहुन्छ भन्ने मेरो एकदमै अपेक्षा छ उहाँबाट।
Thank you, thank you.
Anjana Anjana sorry, के भएको छैन, सानो सानो एउटा कुरा गरिहाल्छ। सानो एउटा सानो सानो एउटा आइहाल्यो।
अब सभामुख भइसक्नु भएको छ, अब कसरी आफ्नो जिम्मेवारी कसरी निर्वाह गर्नुहुन्छ?
संविधान, कानुन र जनताको लागि आवश्यक व्यवहार, यसलाई समन्वय गरेर बाँकी चाहिँ भोलि सदन हुँदैछ, त्यति बेला भनौँ।
होइन, जस्तो समन्वयको कुराहरू हुन्छ, यस अगाडि तपाईँहरूले पटक पटक अब बोल्नेहरूको माइक काटिँदैन भन्दै गर्दाखेरि त्यो भन्दै गर्नुहुन्थ्यो तपाईँहरू। अब तपाईँले कसरी तटस्थ भएर प्रतिपक्षलाई पनि कसरी मिलाएर लैजानुहुन्छ सदनमा?
त्यो चाहिँ मैले अघि पनि भने, संविधान कानुन मैले हेरेको छु राम्रोसँग, त्यसलाई पालना गरेर सबै मान्यज्यूहरूलाई सम्मान हुने किसिमबाट र सदनको मर्यादा कायम हुने किसिमबाट काम गर्छ।
यो सभामुखको भूमिका निष्पक्ष बनाउने सन्दर्भमा चाहिँ हजुरको प्रतिबद्धता कस्तो रहन्छ?
निष्पक्ष हुनुपर्छ।
थोरै थोरै राष्ट्रिय स्वतन्त्र पार्टीका संस्थापक उपसभापतिका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई अत्यन्त सङ्कटको बेला सभापतिलाई हिरासत र पछि थुनामा राख्दा पनि अत्यन्त स्किलफुल्ली उहाँले जसरी पार्टीलाई एक ठाउँमा ल्याउनु भयो र आज राष्ट्रिय स्वतन्त्र पार्टी यो ठाउँमा आयो, त्यसमा डिपी अर्यालको निकै ठुलो भूमिका छ र आज नेपालको व्यवस्थापिकाको शीर्ष स्थानमा मलाई लाग्छ र हाम्रो पार्टीले पुर्याउन सक्ने एउटै मात्रै पात्र हुनुहुन्थ्यो जस्तो लाग्छ र उहाँ त्यहाँ पुग्नु भएको छ। उहाँले पछिल्लो समय पार्टी संसद र सरकारमा रहँदा देखाउनु भएको क्षमता अब संसदमा पनि देखिन्छ भन्ने अपेक्षा गरेको छु।
उहाँको भूमिका कस्तो रहन्छ? किनकि हामीले देख्दै आएका थियौँ सभामुखहरूमा पनि अलिकति पार्टीको फ्लेभर, नेतृत्वको फ्लेभर, यसपटक सभामुख डिपी अर्यालको हकमा भने चाहिँ कस्तो हुन्छ?
सभामुखमाथि खास गरी संसदीय मर्यादामा रहेर काम गरेन भन्ने तपाईँहरूकै पनि अघिल्लो संसदमा प्रश्न थियो। यसपालि उहाँको भूमिका कस्तो रहला जस्तो लाग्छ?
पार्टीमा आइसकेपछि जसरी उहाँले पार्टीलाई व्यवस्थापन गर्नुभएको छ, साथै जुन शालीनता उहाँको देखिन्छ र अन्य पार्टीहरूसँग, अन्य पार्टीको नेतृत्वहरूसँग पनि उहाँले यसभन्दा अगाडि पनि एकदमै मिलेर काम गरेको हामीले देखेका छौँ। सायद त्यो कारणले गर्दा पनि होला आज उहाँलाई राष्ट्रिय स्वतन्त्र पार्टीले सभामुखको प्रत्याशीको रूपमा, उम्मेदवारको रूपमा प्रस्तुत गर्दा कुनै पनि पार्टीले उम्मेदवारी नदिएको पनि उहाँको पूर्व उहाँसँग हेरिने जुन दृष्टिकोण छ त्यसैलाई सम्मान गरेको भन्ने मैले बुझेको छु र मलाई लाग्छ डिपी अर्यालजीले यो भूमिकालाई अत्यन्त न्यायोचित ढङ्गले अगाडि बढाउनुहुन्छ जस्तो लाग्छ मलाई।
उपसभामुखको लागि अब कसलाई सहयोग गर्ने, केही आधिकारिक सल्लाह भएको छ?
अहिले पार्टीमा छलफल हुँदैछ, हामी केही दिनमा तपाईँहरूलाई थाहा हुन्छ।
परराष्ट्र मन्त्री अब।
गयो जगत भण्डारी छ कहाँ?
व्यवसायीहरूको जुन पक्राउ भइरहेको छ त्यो विषयमा प्रश्न गरेको थियो, तर उहाँ गाडीमा बसेर फर्किनु भएको छ। यति बेला
र आज
हेर्न सक्छौँ हामी उहाँले सांसद
थापा बादल नेकपा एमालेका कार्यवाहक अध्यक्ष एवं सांसद बादल थापा।
दुईजना नेकपा माओवादीका सांसदहरू पूर्व
सकिगयो।